ल साथीहरू, अब चाहिँ हाम्रो चिकन विङ्स आउँदैछ होइन। चिकन विङ्सको लागि हामी रेडी हुँदैछौँ। यो चाहिँ ग्लोभ्स, ओहो ओहो मजाको रहेछ नि, दामी। ओहो हो हो हो। यो चाहिँ यहाँ चाहिँ एउटा भेटेछ, यो लिएर जाउँ, चाखाइहालौँ न के छ त। Welcome to Sara Mart. यो हो के फ्लेभर दामी। झुल्ला केसी देखौली कस्तो छ, अधेरीले झुकाए जस्तो छ रैया चाँदीको। तर है यत्रो पैसा हालेर यो माइक किन्यो, यो किन्यो, अनि आफूले भने जस्तो त्यो साउन्ड क्वालिटी आउटपुट नदिँदा त औडा लाग्ने कि। यो माइक किनेछ, अब यसको मैले फङ्सन नजाने हो कि के हो, त्यो साउन्ड चाहिँ साउन्ड मधुरो आउने के त्यो उसहरूभित्र, त्यो एक्सपोर्ट गरेपछि त्यो ल्यापटपमा। आज चिज केक कहाँ खाने, चिज केक कहाँ खाने सासा? आजको चिज केक थमेलतिर कसो हेर्नुपर्छ क्या साथीहरू।
थाहा छैन है।
आज चाहिँ हामी चाहिँ यो साइडमा आएको अर्को एउटा रिजन हो, काठमाडौँ भ्यालीमा मलाई दुईवटा फुड हन्ट चाहिँ गर्न एकदम भनौँ इच्छा लागेको भनेको दुईवटा उस हो। एउटा चाहिँ हाम्रो मोमो, दार्जिलिङ मोमोवालाहरू होइन, दार्जिलिङ मोमो, एउटा आम्बो मोमो के अरे, अनि त्यो अर्को बोटा हो त्यो मोमोहरू। अनि त्यो गर्ने भन्ने प्लानिङ गरेको थियो। अस्ति हामी स्वयम्भू फुड हन्टमा चाहिँ खासै धेरै मोमो खाइएन। आज त मोमो भन्दा नि आज चाहिँ अर्को एउटा लोकेसनमा जाने भन्ने प्लान छ, त्यो चाहिँ टिजो प्यालेट। यो रेस्टुरेन्ट चाहिँ जस धेरै अगाडिबाट काठमाडौँ गयो भने एकचोटि ट्राई गर्छु भन्ने सोचिरहेको थिएँ। यो टिजो प्यालेट भन्ने अब यो लोकेसन कता हो, यहाँ बसेर अब गुगल म्याप हेर्नुपर्छ हौ। ल हेर्नुहोस्, यहाँ चाहिँ म चाहिँ गुगल म्याप हेर्दै हाम्रो लोकेसन डेस्टिनेसन खोजिसकेको छु। डेस्टिनेसन लक इन भएछ। बिहान बिहान त होइन, यो थमेलको बाटो पनि सुनसान के हो के हो जस्तो लाग्थ्यो। बेलुका बेलुका बत्ती बत्ती भयो भने कस्तो आनन्द, कस्तो राम्रो देख्ने कि। तर यसको क्यामेरा चाहिँ खतरा त खतरा रहेछ, मजाको क्वालिटीहरू कस्तो मजा आउने कि। लो लाइटमा पनि हल्का अटो आएसो आफै आफै अप एन्ड डाउन हुने, अनि लो लाइटतिर हामी छिर्दा पनि जे होस् त्यस्तो फेसहरू अँधेरो चाहिँ नदेखिने क्या। कहिले कहिले गुगलले पनि रिङ आउँछ कता कता भनेर, हामी डुला डुलै छ कता कता छ भनेर। अब टिजर प्यालेट भन्ने यहीँ त रहेछ, कता गयो क्यामेराको पनि लो। ल फाइनली भेट्यो। अझ मैले भेटाएँ, जसले भेटायो नि भेटायो भइहाल्यो होइन। ल यहाँभित्र हेरौँ, म्युजिक बढ्यो। म्युजिक हाम्रो लागि हानिकारक हो, गाह्रो छ म्युजिक डुक डुक डुक। म के गर्ने होइन, म्युजिक साउन्ड भएको ठाउँमा अब के गर्ने, एभोइड गर्छु। कता पिस एन्ड साउन्ड भएको ठाउँमा गएर बसिन्छ मस्त। हो बाफ्रे, कस्तो थर्किएको त घर त, पुरै साउन्ड प्रुफ हो कि क्या हो। जुन लागेसी देखौली कस्तो छ। मेरो कपाल कस्तो यो के अरे, बाइक साइक हिँडेपछि कपालहरू पुरै सप्प हुन्छ हौ। Thank you, okay ल thank you भाइ। ल एकछिन यसो हेर्दै गरौँ। ल साथीहरू, हामी चाहिँ कहाँ छौँ? हामी छौँ टिजो प्यालेट। तर यो रेस्टुरेन्टको जस एउटा आउने चाहिँ ठुलो एउटा इच्छा थियो, किनकि होइन रेस्टुरेन्टको नामले हल्का टिज गरिरहेको थिएन, गिजाइरहेको थिएन। सो तर मेनु चाहिँ यसो मेनु सेनु पहिला अनलाइनतिर हेरिरहेको थियो, अब हल्का खानाहरूको फुडहरू हेर्दा कस्तो भनौँ न आई अपिलिङहरू कस्तो मजाको थियो क्या।
बर्गर खाऊँ न एउटा।
The game changer burger, बर्गरको नाम पनि क्या खतरा छ हौ। ए the game changer burger रे, फाटो लभ्स।
के हो यो? छुट्टै छ क्या?
The menu चाहिँ खतरा त कस्तो राम्रो बनाएको के। गेम चेन्जर हेरौँ, गेम चेन्जर एउटा बर्गर चाहिँ जस म चाहिँ यहाँ चाहिँ आएको त बर्गर ट्राई गर्छु भनेर रहेको थिएँ एकचोटि होइन। अरू अरू मेनुहरू फुल फ्लेज मेनुहरू पनि छ। ल साथीहरू, किताब देखेपछि जस एकचोटि आँखा चाहिँ मेरो किताबतिर पनि जान्छ। मैले धेरै भयो अस्ति किताब यो काठमाडौँ आएपछि किताबहरू अलिक पढ्न पाइरहेन। जस किताब मेरो यो लाइफ टाइममा हजारवटा किताब पढेर भ्याउँछु भन्ने मेरो एउटा धोको छ होइन।
तर बिस्तारै बिस्तारै भ्याउँछु। 100वटा जति त पढे पनि होला। Good food, good people, good moments. ल, बेस्ट सेलिङ मेन्युहरू के के हो यहाँ खासमा?
हाम्रो बेस्ट सेलिङ चाहिँ बर्गर छ।
बर्गर अनि अरू अरू
हजुर। बर्गर, फ्राइजहरू, नाचोस, विङ्सहरू पनि छ।
है, विङ्स, पोर्क आइटमहरू के के छ?
पोर्कमा चाहिँ हाम्रो एउटा मात्रै आइटम छ।
एउटा पोर्क रिब्सहरू थियो जस्तो लागेको थियो, छैन?
हजुर, पोर्कमा।
पोर्क रिब्सहरू के?
हजुर, पोर्कमा चाहिँ एउटै छ हाम्रो।
ए होइन, यहाँ पोर्क एउटा मेन कोर्सहरू त्यस्तो पोर्क उसहरू रिब्सहरू पनि बनाए जस्तो लाग्थ्यो।
होइन, मेन कोर्समा चाहिँ हाम्रो यो पुल पोर्क बर्गर मात्रै छ। अरू अरू।
ए सबै मेन बर्गरै हो सबै, अरू अरू आइटमहरू होइन?
हजुर, मेन बर्गर। हजुर।
ए ल साथीहरू, एकचोटि सरर भनौँ न, सरर यो अब एकचोटि हामी सरर यो रेस्टुरेन्टको एकचोटि मेनु हेरिहालौँ न त होइन, के कस्तो छ। ल साथी, यो रेस्टुरेन्टको नाम हो टिज यो प्यालेट। तर रेस्टुरेन्ट नाम चाहिँ कस्तो मजाको लाग्यो मलाई। यही नाम सुनेर पनि एकचोटि यो रेस्टुरेन्टमा आएर भिजिट गर्छु भन्ने चाहिँ सोचिरहेको थिएँ। गेम अफ विङ्स, बा नाम त खतरा छ। सरर एकचोटि हेरौँ। ल, यो चाहिँ हाम्रो first order nachos, full pork nachos भनेर अर्डर गरेको छ है। यो चाहिँ पहिलो हाम्रो आजको हाम्रो पहिलो अर्डर चाहिँ यो हो। तर मेनु चाहिँ कस्तो मजा चिटिक्क बनायो, कस्तो राम्रो। फोटो अनुसार त्यही प्रेजेन्टेसन अनुसार त्यही सर्भ गऱ्यो भने झनै राम्रो होइन। यस यहाँको मेन एट्र्याक्सन भनेको बर्गर। हुन त यही बर्गरै चाख्छु भनेर सोचिरहेको थिएँ। पोर्क रिब्स पनि भनौँ न दिए जस्तो लाग्थ्यो, भएन, धेरै भयो कि पोर्क रिब्स नखाएको। सो आज भयो भने पोर्क रिब्स पनि खाइदिउँला भन्ने सोचिरहेको थिएँ, छैन, नेक्स्ट टाइम।
छैन।
यो चाहिँ हाम्रो यहाँ चाहिँ नाचोज, यो चाहिँ फुल नाचोज आएको छ है। यो चाहिँ के अरे पुल पोर्क नाचोज रे, कस्तो छ?
पोर्क।
पुल पोर्क बनायो, त्यो हल्का पोर्क मासुहरूलाई उसिनेर त्यसलाई अलिअलि छुरछुर छुर छर्केको होला।
आजभोलि नाचो जस्तै बनाउँदो रहेछ है।
तर यो क्यामेरा मजाले छ हौ। आजकल म अब मोबाइलले फोटो खिच्नु परेन, यसलाई भोलि पर्सि जेले खाए नि खाऊ न तिमी।
हातले खाने कि चम्चाले?
ऊ नाचो छ, नाचोले ट्याप्पै। यो चाहिँ एभोकाडो स्यालेड एभोकाडोको उस छ, सस छ। यो चाहिँ आजको हाम्रो फुल पोर्क नाचोस रे, 600 रुपियाँको, 595 भने 600 रुपियाँ त नि।
एउटालाई त धेरै हुन्छ। एउटाले त काफी अगाउँछ।
एउटाले टन्न अगाउने खाना हो यो चाहिँ। चाहन त ल। र पोर्क कहाँ गयो? पर नाचोस ट्राई गरौँ न।
ओइ,
के को नाचो रहेछ यो? कोदोको नाचो म त यहीँ बनाएको हो कि भने,
होइन, कोदोको पनि नाचोस हुँदो रहेछ। मैले उसमा टिकटकमा देखेको।
बनाए त जे पनि हुन्छ नि।
ए खस्यो,
क्रिस्पी त मजाको क्रिस्पी छ।
यो खस्यो नि त।
खसेन यो, त्यो यसरी खसाल्ने त अनि
खै कसरी खाने? एउटा प्लेट पाए त हुन्थ्यो। खै खाने कसरी खाने?
यत्तिकै खाऊ न यहाँ। कसा
खै मिठो भन्ने कि नभन्ने?
मिठो भन्ने कि नभन्ने रे। ल साथी, यो चाहिँ
एकछिन है।
ओहो
ओए,
नाचोस भन्नाले अब के को रहेछ है यो त? त्यो नम्किनहरू न त्यो फ्राई गरेको जस्तै।
कोदोको होला नि। नुनी नुनी पो छ है।
ए पुल्ड पोर्क भन्ने चाहिँ जस यो मासु चाहिँ जस्ट बोइल गरेको मासु रहेछ। योभन्दा बरु नर्मल होइन, साँधेको हिसाबमा हो त्यो जाति रहेछ पोर्क। पुल पोर्क मासु चाहिँ अलिकति त्यति साह्रो सिजनिङहरू केही छैन, तर डिट्टो नम्किन खाए जस्तो फिल भइरहेको। नम्किन के नाचो कि अब आफूले बनायो कि तर बाहिरबाट ल्याएको भन्छ।
है।
यो चाहिँ अलिकति खासै त्यति साह्रो सिजनिङहरू नभएर होला है, बस जस्ट उसिनेको मासु मात्रै राखेको रहेछ क्या, ससहरू केहीहरू।
ओइ चुटिँदो रहेछ कि।
रुकै रुकै, मासु कस्तो छ? मासु यसो अलिकति सिजनिङहरू त्यही उसिनेर त्यो रेसा रेसा छुट्टा राखेको जस्तो भएर,
यहाँ हेर न, टोकेर खान्छ है।
ए त्यही अलिकति त्यस्तो भएर अलिकति मासुको अलिकति खल्लो भएको है।
मासु
यसलाई अलिकति चटपटे स्टाइलमा हल्का गरे भए चाहिँ मजा आउने कि। चटपटे त थिएन, हल्का लेमनहरू ल्याएर अझै स्प्रिङ्कल गरेर होइन। के हो यो माइनससित पो कस्तो फ्लेभर बल्ल ठिक आयो। यो पक्कै पनि होममेड हुनुपर्छ क्या, किनकि
कहाँ पाउँछ यो?
कोदोको नाचो हो कि जस्तो लाग्यो, बनाउ घरमै फ्राई गरे जस्तो लाग्यो।
अँ
त्यो नम्किनको फ्लेभर आएको छ क्या, डिटो उस जस्तो। ल साथीहरू, अब चाहिँ हाम्रो चिकन विङ्स आउँदैछ होइन। चिकन विङ्सको लागि हामी रेडी हुँदैछौँ। यो चाहिँ ग्लोभ्स, ओहो ओहो मजाको रहेछ नि, दामी।
हजुर, होममेड विङ्स।
ओहो, बास्ना आयो बास्ना।
ओहो ओहो हो, चिकन विङ्स, चिकन विङ्समा मेरो चिकन डायमन्ड पछि फेभरेट। दुई दुईवटा त किन लगाइराख्न न,
एउटा मेरो हो। ए, चारवटा रहेछ।
एउटा तिम्रो। ओ यो भने चाहिँ ओहो,
सरी, मेरो त फेरि बवाल छ नि।
यो भने राम्रो हो नि, दामी। ल साथी, यो आज यो चाहिँ हाम्रो टिजर प्यालेटको फर्स्ट जस्तो यो चाहिँ चिकन विङ्स। यहाँ चाहिँ भन तिनवटा होल चिकन विङ्स आउँदैन, भन 6 पिस आउँछ, जे भए पनि 6 पिस चिकन विङ्स छ यहाँ चाहिँ। ओहो, यहाँ पनि सिक्रेट ससको धुलो हुँदो रहेछ कि क्या हो होइन,
ओ है, अहिले पो याद गरेर
जस्तो त्यो। ओहो, चिकन विङ्स त्यो तातो तातो खानु मजा आउँछ। यो चाहिँ चिकन विङ्स बेस्ट हो मेरो। ओ चिकन विङ्स दामी छ। ओ स्विट एन्ड सावर बनाउनु खोजेर यो। ओहो यो धुलो म त फेरि हाम्रो सिक्रेट धुलो हो कि होइन, उनीहरूको आफ्नै सिक्रेट धुलो रहेछ।
मेरो मुखमा पानी आयो।
अब क्यामराम्यान भएपछि कुर्नु परेन।
भएन।
अझै पिरो चाहिँ खासै त्यति चर्को पिरो पनि नबनाएर रहेछ,
क्रन्च म त पिरो हुन्छ होला भनेको छैन,
अझै स्पाइसी गर्नुपर्ने मजाले। उनीहरूले यहीँ बनाएको आफ्नै धुलो रहेछ यो। फेरि धुलो चाहिँ बनाउनु यहीँको आफ्नै।
तर सुन न, अरूले हेर्दा अर्कै टेस्ट आयो अरू चिकनभन्दा
यो चाहिँ अलिअलि स्विट स्विट फ्लेभर दिए हो उनीहरूले चाहिँ।
अर्कै टेस्ट छ कि
र स्विट स्विट पनि मनै पऱ्यो म त।
एकदम सफ्ट। दुइटा मेरो हो।
तर चिकन विङ्स चाहिँ राम्रो। तर फेरि यस्तो पनि छ नि त, फेरि कतिपय यदि फर्स्ट टाइम कसै कसैलाई अलिकति गुलियो मन पर्दैन भने यसमा अलिक स्विट फ्लेभर अलिकति उस छ नि त, अलिक हामी त्यो मसला अर्को खालके नर्मल चिकन विङ्स भन्दा नि स्विट ससहरूमा त्यसमा मोलेर खाएको राखेको छ है। फेरि म त फेरि कोरियन चिकन खाने बानी भएर होला है, अहिले स्विट फ्लेभर पनि मनपर्छ क्या।
स्विट फ्लेभर भन्दा पनि मलाई त अर्को पनि भयो।
कसो
हजुर,
कसो चाहिँ
हामीले खानेवाला
ए हामीले त्यसमा अलिकति मसलाहरूले म्यारिनेट गरेर हुन्छ नि त, यिनीहरूले चाहिँ त्यस्तो साह्रो उस गरेको छैन। ल यो पनि खाऊ, यो त्यो पनि भएको चिकनको त म त हड्डी पनि छोड्न उस लाग्छ, हड्डी पनि चबाउनु खुब मजा लाग्छ। के हो
जिब्रोमा लाग्यो।
यो टेस्टहरू हाम्रो नेपाली टेस्ट भन्दा नि अलिकति विदेशी मान्छेलाई टार्गेट गरेर त्यस्तो टेस्ट दिन खोजेको हो कि सायद।
हो।
ओ अरूभन्दा पनि मोन्स्टर मिल्क कहाँ छ हो?
मन्चुरियन अस्ति कहाँ लिनु होला तपाईँले?
मलाई चाहिँ मोन्स्टर मिल्क किन्ने भन्दा नि यहाँ मोन्स्टर यहीँ
यहाँ कहाँ छ किन?
थमेलमा मोन्स्टर मिल्कको उस छ कि उनीहरूको मोन्स्टर मिल्कको फ्रोजन आइटम त खाएको थियो, फ्रोजन अलिक मजा आएन हो। जुन मजा रियलमा यसरी तातो तातो पकाएर खान मिल्छ नि त, अब रियलमा यसरी तातो तातो क्रिस्पी क्रन्ची हुन्छ, हो त्यो खाएको मजाले मिठो क्रुम क्रुम हुन्छ।
अँ, मलाई न मजा लागेन।
फ्रोजनमा अलिक मजा आएन। एक दिन जस मोन्स्टर मिल्कको तिनीहरूको आउटलेटमा गएर उनीहरूको मोन्स्टर मिल्कको चिकन चाख्न मन थियो। यही अघि ठस्स कस्तो पिरो स्मेल आयो कि भनेको त कहाँ स्मेलै नरहेछ, अब करेन्ट सुपको धुलो हो कि होइन हेर्न रहेछ।
ट्राई गर्दा हुन्छ।
हुन्छ हुन्छ
हजुर, कस्तो लाग्यो?
ठिक छ, यो राम्रो क्रिस्पी क्रन्ची राम्रो छ है।
अँ, क्रिस्पी चाहिँ राम्रो।
तपाईँ यसो के कतिपय मान्छेले गुलियो अलि मन नपराउन पनि सक्छ, अलिक स्विट ओभर स्विट छ, तर क्रिस्पी क्रन्ची हामी फेरि अलिक गुलियो गुलियो मिठो लाग्छ खाने बानी, राम्रो राम्रो छ। ल साथी राम्रोसित यहाँ चाहिँ हाम्रो बुर्गर आएको छ। यो बुर्गर, यो चाहिँ बफ बर्गर। बफ बर्गरमा के के आउँदो रहेछ, बफ प्याटी यताउता होइन के के आउँदो, यहाँ बेकन पनि आउँदो रहेछ।
बस बर्गर भन्दा भन्दा पानी नि चलाइसकेछ।
एउटा स्लाइस बेकनमा हाल्दो रहेछ हो, एक स्लाइस छ।
छैन?
ल साथी यो चाहिँ यहाँको अब यो टिजर प्यालेटको मेन मैले सुनेकै बर्गर बेस्ट हुन्छ भन्ने सुनेको थिएँ होइन। सो आज खाना त आएको त हामी बर्गरै ट्राई गर्न आएको थियौँ, अनि अरू अरू पनि राम्रो राम्रो डिसहरू पनि थियो है, त्यही पनि अलिअलि ट्राई गऱ्यो। ल अहिलेसम्म मैले बर्गर बेस्ट, मलाई बेस्ट बर्गर लागेको भनेको एउटा हाम्रो पोखरा महेन्द्रपुरमा छैन बर्गर डेन, त्यो दामी डबल के अरे डबल चिकन बर्गर कि के भन्दै, तर डबल प्याटी चिकन बर्गर त्यो बेस्ट लागेको थियो।
कस्तो थियो? डबल चिज सबै जान्छ कि त्यसरी यो।
ओहो ओहो पुरै फुट्यो, पुरै यहाँ फिलिङ उस टन्न छ नि त।
ओए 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 ओए, चेन्ज त नि बर्गर को झ्याउ लाग्छ मलाई।
त यो पनि राम्रो छ बर्गर। चम्चा चाहला छ।
चाख्नु न।
ल मेरो ससालाई आधी खुवाइदिन्छु, मैले खुवाइदिउँ कि तिमी?
खुवाइदिनु न।
ओ हल्का स्पाइसी स्पाइसी बनाएर रहेछ। ओ फिलिङहरू टन्न छ नि त, हातमा समातेर
लागेको त होइन है?
लागेन। फेरि बेकन खाइन भने मलाई देऊ है।
पिरो नि रहेछ।
अँ पिरो पिरो छ है, टन्न के के हाल्यो हाल्यो होइन।
उस हाले हाले यो के मरिच।
ठिकै छ, किन मुख बिहेर पुरै यहाँ सगी भइसक्यो यार, खसी खसी पुरै फुटेर।
तपाईँ खानु है?
हाम्रो मान्छेलाई मन परेन। ल
नुन चर्को।
त्यो किमामा फ्राई गर्नेमा अलिअलि नुन चर्को भयो होला नि, तर बर्गर पनि एउटा मेन कोर्स खाएपछि मेन कोर्स जस्तै हुन्छ हौ। एउटा बर्गर खाएपछि टन्न हुन्छ। तिमी खाऊ।
अलिअलि न।
यो लिनु नि यो।
यसले बेकन खान्छ। ओहो, ल जा, मेक your own burger बनाइरहेको छु म। यो चाहिँ अलिक पिरो पिरो बाह्र। साथी, यो चाहिँ हामीसित के आएको छ? क्रिम हो यो, हट चक्लेट हाम्रो संस्थाको लागि।
फेरि कतिको उस छ।
झन् मतमताको बेला झन् गुलियो खायो भने झन् उस हुन्छ। बरु अहिले ऊ त्यतातिर चिज केक झन् गुलियो हुन्छ है चिज केक पनि।
चिज केक। खास चिज केक छ नि, कस्तो हुन्छ खास त्यसको फ्लेभर?
चिज केक गुलियो र अमिलोको टक्क ब्यालेन्स मिल्छ कि, साह्रै चर्को गुलियो पनि हुँदैन अनि अमिलो पनि चर्को हुँदैन, गुलियो अमिलो मिलेर एउटा मिठो, अनि त्यो चिजहरूको टेस्टहरू मिलेपछि यस्तो मिठो फ्लेभर आउँछ कि। ल साथी, यहाँ चाहिँ हाम्रै पिज्जा, उनीहरूको पिज्जा आउटलेट पनि रहेछ। पिज्जाको डिस्काउन्ट के अरे यहाँ क्यास डिस्काउन्ट रहेछ। यो कस्तो जुम नभएको, 200 फर्स्टचोटिमा 200, सेकेन्डचोटिमा 350, थर्डमा 500, चारचोटि गयो भने फ्री पिज्जा खान पाउँछ अरे एउटा। तर पिज्जा कति दिनमा हामीले पिज्जा हन्ट गरिरहेन। पिज्जा हल्का एक दुईचोटि यसो खाएको, त्यति खासै उस भेटेन, त्यसको पछि गइएन। अब एक दिन बरु फायर पिज्जा, अब उनीहरूको यो फायर पिज्जा हो भने झन् राम्रो होइन, वुड फायर पिज्जा हो, त्यो पिज्जा चाहिँ दामी हुन्छ हौ। आज शनिबार भएर हो यो हल्का फुल्का अलिकति रोड खुल्ला खुल्ला देखिरहेछ, नत्र यहाँ अलिकति अस्तव्यस्त हुन्थ्यो। तर आजको खानाहरू ठिकै थियो। त्यो फर्स्टको नाचोस चाहिँ अलिकति हल्का भनौँ न त्यो चटपटा सटपटा नभएर अलिकति टक्क जिब्रो नलागेको होइन, सिजनिङ कम जस्तो लाग्थ्यो। अब चिकन विङ्स मैले भने नि, चिकन विङ्स त मलाई हल्का हल्का स्विट फ्लेभर मन पऱ्यो मलाई त मन पऱ्यो, तर कतिपय मान्छेहरूलाई सायद मलाई ओभर गुलियो भयो कि भन्ने, स्विट भयो कि यहाँ भन्ने पनि हुन्छ। बर्गर ठिकै थियो, ओके थियो। अब कतिपय मान्छेहरू होइन कति कुरा काटे क्या क्या गऱ्यो भन्छ। अब यस्तो आफूलाई जस्तो हामीलाई फिल हुन्छ त्यही रिभ्यू हामीले भनौँ न, हाम्रो रिभ्यू दिने हो भने त अब हरेक रेस्टुरेन्टमा गएर आ ल मिठो भयो नभए नि जबरजस्ती मिठो भयो त्यहाँ भयो भन्ने, अब अलिकति डिस्काउन्ट दियो त्यही पनि त्यो राम्रो, त्यसको लागि हामी थ्याङ्कफुल छ। तैपनि जस्तो हाम्रो फिल हो, जस्तो आफूले खाँदाखेरि हामीले भेटिन्छ समात त्यो नै त रिभ्यू गर्ने हो। जबरजस्ती मान्छे ल मिठो नभयो भने मिठो भन्ने त्यस्तो कुरा त होइन नि होइन, ठिकै छ। अनि जस म चाहिँ एउटा मिक्स ब्यालेन्समा बसेर रिभ्यू गर्ने कोसिस गर्छु। त्यो ओभर कुनै कुनै चिजहरूलाई त भनौँ ओभर नमिठो भन्ने त्यस्तो साह्रो त भन्दैन, त्यस सकेसम्म न्युट्रल पोजिसनमा गएर भन्ने, मिठोलाई चाहिँ जस दिल खोलेर नै मिठो गरिन्छ। फेरि अस्ति नै हामीले अब के अरे दाउरा मोमो के भयो त्यहाँ, म त्यो दिनमा यस्तो मिठो लाग्यो, त्यही चिज फेरि हाम्रो टिकटकको भ्युवर साथीभाइहरूले हुन त 3-4 लाख भ्युज आयो त्यसमा होइन, त्यसमा चाहिँ कतिपयले मिठै छैन त्यहाँ छैन भन्छ। तर यसो के जो मिठो भने पनि एउटा गाली मान्छेहरू टोकिरहेको हुन्छ, नमिठो भने टोकिरहेको हुन्छ। अब यहाँ पन्जा किन्नु छ हौ। यो बेस्ट छ ल साथी, यो सस्तो राम्रो बेस्ट पन्जा। अस्ति मैले एक जोड लिएर गएको थिएँ, सस्तो राम्रो बेस्ट छ कि यो पन्जा। 400 रुपियाँमा किनेको थिएँ, अहिले कति रुपियाँ भयो नि यसको? 400, 400 होइन, म फेरि बढेको। यो 400 रुपियाँको ग्लोभ्स यस्तो मजा लाग्यो। म अस्ति पोखरा जाने बेलामा किनेको, त्यतिखेर भनौँ न यो चाहिँ काम चलाऊ भनेर किने हो ग्लोभ्स चाहिँ, तर बडो फाइदा दियो क्या यसले। यस्तै कता म दराजतिर अलिकति महँगोमै राखेको जस्तो देखिरहेको थियो। ठिकै हो। यो चाहिँ एउटै मोजा, 3 जोड मोजाहरू पनि किनेको मजाले होइन, जाडो छ, जाडोमा खुट्टामा यसो बेलुका बेलुका यसो घरमा बस्दाखेरि लाउने भनेर किनेर। ल साथी, हामी चाहिँ यहाँ चिज केक खोज्दै बाटो बाटो हिँडिरहेको थियौँ। यहाँ एउटा बेकरी रुम भन्ने छ, यहाँ पाएँ नि, यहाँबाट लिएर सर खासै छैन कि जस्तो लाग्यो। छैन पुस गरौँ पुस।
त्यहाँ कहाँ झन् उनीहरूले।
हेलो, हाम्रो चिज केक छ र? ए रहेछ रहेछ। यो चाहिँ यहाँ चाहिँ एउटा भेटेछ, यो लिएर जाउँ, चाखैहालौँ न के छ त। Welcome to Sara Mart. ल साथी, हाम्रो सासा चाहिँ त्यहाँको चिकन फ्राई चिकन खाएर अलि धित मरेन अरे, त्यही भएर चाहिँ फेरि फ्राइडको चाहिँ कोरियन फ्राइड चिकन खाउँ खाउँ भन्यो, नत्र मैले त मोमो खाने जाने प्लान गर्ने, मोमो खाने जाने प्लान गरिरहेको थिएँ, मोटी दिदीको झोल मोमो खाने प्लान गरिरहेको थिएँ।
मलाई ब्ल्याक यहाँनिर छ नि सारामा। यहाँ यो मोमो आज होइन, आज के अरे फ्राइड चिकन खाने हन्ट।
आज फ्राइड चिकन हन।
अँ
त्यही हाम्रो यो काठमाडौँ गेस्ट हाउसको यो चिज केक थियो, त्यो यहीँ लिएर आएँ। अनि त्यही काठमाडौँ गेस्ट हाउसको पारिपट्टि त्यो केक बेकरीको पारिपट्टि उस रहेछ नि त, मोन्स्टर मिल भेटियो।
मोन्स्टर मिल भेट्यो फाइनली।
आज जाने कि भनेको, तर फेरि खाउँ खाउँ जस्तो लागेको थियो होइन, तर फेरि आज होइन, त्यसको लागि अर्को सेपरेटली हाम्रो नयाँ भ्लग बनाउला।
पिरो हुन्छ कि फेरि अलि।
आज अघिल्लो चिज दिनमा हामीले आउँदा अँधेरो थियो, यहाँ चाहिँ यहाँको डेकोरेसन राम्रो बनेको छ हौ अहिले चाहिँ। Let's go, let's go. मजाको डेकोरेसन, नयाँ नयाँ डेकोरेसन। पहिला फर्स्ट टाइम आउँदाखेरि अर्कै डेकोरेसन थियो। बस बस। ओ हाम्रो भाइ ल, हेलो, के छ? आरामै। आज फ्राइड चिकन खान आएको क्या आज हामी चाहिँ। यहाँ चाहिँ कस्तो कमेडी, यत्रो ठुलो बक्सामा है बिचरा। खोल त ससा चिज केक चाहिँ कति सानो चिज केक हुन त हुँदैन, तर यत्रो एउटा चाहिँ अब एउटा उसको लागि यत्रो धेरै उस भयो नि त।
होइन, तर चाहिँदो रहेछ ठुलो बक्सा, किनभने नि यी हेर्नु त, यी यस्तै सबै यो त यहाँ दुईवटा तिनवटा अट्छ नि त यहाँ, तिनवटा होइन, यहाँ धेरै अट्छ।
चेरी तिमी खाने कि म खाने? तिमी खान्छ त खाऊ खाऊ तिमी, खाऊ खाऊ।
50-50। खा फोटो नखिच्ने।
के अरे कुन होटल थियो नामै बिर्सेँ फेरि, काठमाडौँ गेस्ट हाउसको बेकरी रहेछ।
बेकरी हाउस, बेकरी हो कि क्याफे?
त्यसको म चाहिँ अर्कै ठाउँमा जानु लागेको थिएँ ठ्याक्कै। चाहियो ल, हेर कत्रो ठुलो प्लेट हेर न फेरि। यो चाहिँ यस्तो क्या, यो चाहिँ त्यो क्रिम चिजवाला केक हो, यो बेक नगरेको। गुड, हेरौँ काठमाडौँ गेस्ट हाउसले कतिको कस्तो बेकरी बनाउँदा। गुलियो छ कि अमिलो छ, कस्तो छ? अमिलो फ्लेभर छ कि छैन? छैन जस्तो।
खरै
तर फ्लेभर यो हो नि, तर
फ्लेभर चाहिँ मिठो छ ए। Don't make me confuse के फेरि फेरि।
ओ चिज केकको फ्लेभर बल्ल होइन, तर म चिज केक चाहिँ बेक ठिक लाग्छ, तर यो चाहिँ अनि बल्ल मैले भनेपछि अँ भने
होइन क्या, मलाई लागेको थियो।
ल साथीहरू, तर त्यो मान्छेले भन्न त भनेको थियो नि दामी छ, डिसपोइन्ट हुन्न भनिरहेको थियो, तर यो हो के फ्लेभर दामी फ्लेभर चाहिँ यही खोजे जस अब
यता हेर्नु त, एकदम अमिलो नै होइन, अलिक गुलियो नै होइन,
अमिलो र गुलियो टक्क मिलेको हुनुपर्छ कि, अनि त्यो साह्रै ओभर अमिलो नि हुन्न, गुलियो पनि हुँदैन कि।
टक्क भनेपछि अस्तिको चाहिँ एकदम अमिलो थियो।
समात तिमी। दामी
हो, बल्ल भन्नु न, यो के चिरी।
फ्लेभर यो हो क्या। ओ ल चियर्स। ओ ल स्याबास। बल्ल धित मऱ्यो नि त चिज केकको फ्लेभरको फ्लेभर।
ए यही हो, अब थाहा पाएँ मैले बल्ल।
ओ फर्स्ट टाइम आउँदाखेरि यहाँको डेकोरेसन अर्को थिएन, अहिले जस्ट अहिलेको डेकोरेसन चाहिँ यहाँ चाहिँ राम्रो भएछ हौ पहिलाको भन्दा, मजाको होइन। पहिला यो नुडलको कर्नरै यतातिर थियो, यता किचनहरू यता थियो होइन। अहिले चाहिँ जस यहाँ चाहिँ एउटा चिज मिसिङ छ, एउटा साङ्गेप्साल हो, त्यो बनायो भने जस काठमाडौँको बेस एउटा मोस्ट दामी रिजनेबल एउटा कोरियन चिकन ए कोरियन किचन हुन्छ है यो ठाउँ चाहिँ राम्रो छ। ल साथीहरू, पहिला चाहिँ हाम्रो सुसी आएको छ। यहाँको सुसी, यो सुसी कस्तो राम्रो छ नि होइन, कस्तो मजा टाइट बनेको छ, टाइटली बाँध्छ है मान्छेहरू। बा खाऊ न, किम्ची कस्तो छ?
ठिक्कको अमिलो रहेछ।
अलिकति ठिक्क अमिलो, यो धेरै नसाँधेको भएर हुन्छ सायद। ल चियर्स, ल खाऊ।
ला
के नै गुड।
छ छ पिस छ है।
म त अघि तिमीले बर्गर पनि अलिकति धेरै खाएन?
अँ, मैले बर्गर खाइनँ नि त साँच्चै।
त्यो खाऊ, टन्न खाऊ भयो बर्गर साटो तिमीलाई सुसी अझ चाहिँ अस्ति काटेन म आउँदा आउँदा खाएको थिएँ यो चाहिँ। ऊ ऊ ऊ छ्या, समात्न पनि अलिकति अप्ठ्यारो छ नि त मान्छे। कस्तो मजा आयो, स्विट, अलिअलि स्विट फ्लेभर पनि छ, मायाको उसहरू पनि छ। ऊ यो त टुनाको होइन?
टुनाको हो।
मलाई चाहिँ यो किम्बाप चाहिँ टुनाको मनपर्छ। यो दामी। म यो कोरियन रेस्टुरेन्ट यहाँ एउटा चिज मात्रै छैन, के हो साङ्गेप्साल, नत्र मोस्ट अन्डर रेटेड भन कोरियन रेस्टुरेन्ट हो।
के खसायो तपाईँले सबै खसायो।
यही साङ्गेप्साल अरू ठाउँमा 500 भन्छ है, यहाँ 600।
चार पिस खाइसक्यो बल्ल बल्लै।
मिठो लाग्यो धेरै।
मैले त पनि दुई पिस खायो।
राम्रो।
सक्यो तपाईँको भात।
तर यो त बडो कायदा लाग्यो नि त म त यो त आज बाफ्रे मजा आयो झन्। ओ हो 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 हो। ओइ
पानी। मिठो है।
तर यो चाहिँ कतिवटा छ ल, एउटा तिमीलाई एउटा मलाई।
दुइटा हो।
ल चेस गरौँ अब काटेर म अस्ति चेस गरेँ, अहिले पछि किम्ची उसको लागि चाहिन्छ।
किम्ची। के को लागि?
अहिले चिकन फ्राइड चिकन आउँछ नि, चिकन फ्राइड चिकन रे आउँछ, फ्राइड चिकन त्यो सिधै खाने नि त फेरि।
तपाईँ किन काम?
ल खाऊ। ओ ओ ओ ओ ओ ल साथी, ल साथी, खाँदा खाँदा हाम्रो यो हो कोरियन फ्राइड चिकन आज मजाले पाकेछ। अलिक कालो
पाँच पिस मात्रै।
5 पिस त अनि ल अनि
ए अँ, यस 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 हो। खानु मैले त खाइसक्यो। आज कस्तो मजा आएको यो।
आज यो सुसी किम्बाप चाहिँ यस्तो मिठो लाग्यो बाफा, तर यहाँको चाहिँ लास्ट टाइम लास्ट बेस्ट लाग्यो। आज अलिकति बेसी फ्राई गरिदियो भने मजाले कालो कालो जस्तो देख्यो, तर राम्रो छ।
यो हो।
गोचुजाङ अहिले कति महँगो छ बाफ्रे, 300 ग्रामको 500 रुपियाँ कति लिन्छ। खाऊ, पहिला हामीले भात खाइदियो, पहिला यो खानुपर्ने चिकन
ए केही छैन, चलेगा चलेगा चलेगा।
होइन। अगाउ चाहिँ नि पहिला यो मासु प्रोटिन खाएर बल्ल कार्ब्स खानुपर्ने
तपाईँको के अरे
तरिका। अनि
तरिका हो कुन खाने? इमिनी।
खाऊ ठुल्ठुलो, म त पेट डम्म तिमी त्यही तिमीले धेरै खाएन।
त्यो खाएँ त है यहाँ फेरि।
ल thank you ma'am. ल साथी, यो चाहिँ हाम्रो कोरियन मनी उसै समात्छ। क्रन्ची त मजाले क्रन्ची बनाउँछ उनीहरूले नि।
क्रन्ची छ कि?
अँ हेर हो। आज अलि बेसी फ्राई गरिदियो भन्दै थिएँ मैले,
होइन, मिठो छ। क्रन्ची छ।
तर आज चिज केक खाएर आनन्द आयो नि त हौ।
नुन चर्को भयो। मैले त नुन चर्को।
नुन छैन, ठिक छ। ओ आहा ओहो।
आज मार्केटमा टन्न गोचुजाङ सस हालेर देखाऊँ।
कारमा के लाग्ने?
तर यो चिकन कस्तो नपत्याउने तरिकाले क्रन्ची क्रिस्पी छ। ओ त्यसलाई यहाँ चाहिँ म तिनचोटि आइसकेँ। यो चाहिँ म तिनचोटि होला, तर म ल धित मऱ्यो।
मऱ्यो मऱ्यो।
ल साथी, यो चाहिँ अब लास्ट पिस, यो चाहिँ हाम्रो लागि है।
म खान्न है, म खान सक्दिनँ, त्यही भएर उसलाई दिएको मैले। सरी।
आज त ओभर।
के खान मजा आउने के है।
ल म चाहिँ यो गोचुजाङको फ्लेभर यस्तो मनपर्छ। धन्न आज चाहिँ मान्छे अलिक भिडभाड नहोला।
हामी एकचोटि फर्स्ट टाइम आउँदाखेरि भिड थियो है।
फर्स्ट टाइममा भएकै कतै भिड
म चाहिँ सेकेन्ड टाइम हो त्यो बेला चाहिँ, सेकेन्ड टाइम होइन त नि, कारेमा म आएको थिएँ क्या।
हो।
Second time, third time, fourth time भयो।
अब टन्न खायो, अब वाइन चेस गरौँ न। ससाले नि वाइन पियो अब। ल फेरि यो वाइन भन्नु होला, वाइन चाहिँ होइन,
कोका कोला भने
कोक के यो। कहिले कहिले म चाहिँ के गर्ने भन्दा अलिकति मुकबाङहरूमा अलिक बेसी कहिले कहिले भयो भने हल्का कोक खान्छु, कोकले अलिकति उस गर्छ, रिल्याक्स गर्छ के। ल यो के को भिड भयो भनेको त यहाँ त मान्छेहरूले त्यो विदेश जानेको उस पो रहेछ हौ यो त, भनौँ फोटोकपी यहाँ दुबईको इन्टरभ्यू भइरहेको रहेछ है। त्यही भएर ल के छ है, बाहिर विदेश जानेहरू भन्दा यहाँ यो फोटोकपी पसलको मान्छेहरूले पैसा धेरै कमाइरहेछ। ल यो थियो कोरियन मार्ट। तर म भन्दा यो चाहिँ यहाँ अलिअलि मेनुहरू त्यो साङ्गेप्साल भयो भए झन् दामी हुन्थ्यो। एउटा दामी मिठो मिठो खानेकुरा पाउँछ हौ, एउटा मोस्ट अन्डर रेटेड तर रिजनेबल प्राइस हो, एउटा most under rated Korean mart भन्नुपर्छ त्यसलाई। ल ल ए भ्लगर
अनि प्रायः खै नचिन्दो रहेछ।
ल नि ल फेरि फेरि भेट्दै गरौँला। ल ल
फेरि आउने
ल भाइ है, ल फेरि भेटौँला हामी चाहिँ। ल ल ल।
बाई। यसरी आएर बनाएको।